आज धरहरा अटासीतिर त म धरहरा घुम्न आएको। यो चाहिँ यता छ होइन, आमाजु भान्जीहरू धरहरा घुम्न आएको, माइली भान्जी त्यहाँ टिकट काट्नेमा लाइन। 2:30 बजे मात्रै खुल्दो रहेछ, ब्रेक टाइम भएको रहेछ, त्यसैले गर्दा उभिन परेको छ। धरहरा घुम्ने समय चाहिँ ल है, हामी आज धरहरा चढ्न आएको। टिकट चाहिँ 1:30 बजे ब्रेक टाइम हुने रहेछ, त्यसैले टिकटको वेटिङमा छौँ हामी। टिकटको लाइन, कार्ड छैन होइन, मान्छे देखाउनु पर्यो अरे। यहाँ उता छोडिदिनु, उता। यहाँबाट यताबाट हो आउनु त, यता आउनु यता। यस्तो हत्ते।
मन लाग्यो।
यहाँबाट छिर, यहाँबाट छिर्नु, यहाँबाट यता, यताबाट छिर्नु त। खै यताबाट छ, यता आउनु त। होइन होइन, उहाँ त्यो मान्छे गएछ, कार्डको लागि यहाँ मान्छे देखाउनु पर्यो अरे। ल ल, यहाँ आयो ऊ, यताबाट देखाइदेऊ त। के भयो? हेऱ्यो हेऱ्यो हेऱ्यो, राम्रो राम्रो छ नि भन्यो, राम्रो राम्रो छ बुढीहरू भन्यो के त्यहाँ रहेछन् भन्यो, भित्र मार्यो मार्यो मार्यो। अब यहाँ धरहरामा चढ्ने त लिफ्ट छैन रे, जहाँसम्म सक्नु होला त्यहीँसम्म जानु होला, त्यहाँबाट फर्किनु होला नि। ल म पनि फर्स्ट टाइम छिर्दैछु यो धरहरामा। नखानेमा हामी त पानी खाएर आएको। ऊ यहाँ चेक हुँदो रहेछ नि त। अच्छा, अब पहिला त यस्तो थिएन नि त। भित्र क्यामेरा लानु नमिल्ने हो? क्यामेरा मिल्छ? हामी एक ग्रुप होला, भएन? ल यता अब त हिँड्नु। अहिले जान 4 नम्बर भने उता होला। होइन होइन, अब हिँड्नु, अहिले निस्किँदा उताबाट निस्क्यो भन्दैछ।
हिँड्ने पर्ने मतिर फर्किएर उता नै हिँडेर
भइहाल्यो। आज दुईटा बुढीहरूको धेरै रमाइलो छ। अघि त पानी छोड्दै थियो, अहिले पानी छोड्यो। फँगाल्नु पर्यो पानी खानु मन लाग्यो पानी खाने। अय्या।
होइन होइन, जानुलाई
जहाँसम्म पुगिला पुगिला।
बिग्रेको छ अरे।
जहाँसम्म पुगिला पुगिला। म पनि फर्स्ट टाइम। अघि पानी छोड्दै थिएँ, अहिले नछोडिया रहेछ फेरि। होइन, अलि माथि गएर 2-3 तला पुगेर झ्यालबाट हेरेर आउनु होला नि हामी। इच्छा छ र बिस्तारै बिस्तारै दिनभरि पुगेर आउँला नि त। होइन, बिसी नै हिँड्दै बिसी नै हिँड्दै गरौँला नि त। ओ यहीँ अहिले भर्खरै आएर उयो हुनुला।
त नि तपाईँ त टक्रा। कति वर्ष पुग्नु भयो अरे तपाईँ? 80?
84 गरिसक्यो।
ए, भनेपछि 79 होला।
होला।
यस्तो टक्रा 79 वर्षको मान्छे।
रोग लागेपछि त कान्छो भनेर हुन्छ। त नि के कान्छो।
पहिलाको राजाहरूको चाहिँ सुनको धारा थियो अरे होइन, त्यही भएर सुनधारा भनेको अरे अहिले। सुनधारा, धरहरा।
पहिल्यै हो कि।
लो मार्यो। टोयलेट कहाँ होला त फेरि? भित्र छैन होला। यहाँनिर यस्तो खालको घर पनि बन्या रहेछ। के खालको घर हो यस्तो? म उता कुर्दै बस्दै। म फेरि उता कुर्दै बस्दै गरेको। ल ल ल ल, हिँड्नु हिँड्नु। अब जहाँसम्म पुगिन्छ पुगिन्छ। लिफ्ट छैन है यो। अरूभन्दा नि वृद्धहरूलाई लिफ्टको व्यवस्था गर्नु पाए भए हुन्थ्यो है। धरहराभित्र चाहिँ यस्तो छ। अहिले एक तला गर्नुलाई। ऊ झोला समातिदिनु आउँछ, दिनु, समातिदेऊ त। उता फेरि के छ? झ्यालहरू छ? के रहेछ यस्तो फेरि? ए, लिफ्ट रहेछ के अरे? यता चाहिँ लिफ्ट रहेछ। ओहो, झर्ने पनि यही, उक्लिने पनि यही। लिफ्ट रहेछ करे, खै त बिग्रिया रहेछ। लिफ्ट बिग्रिया रहेछ करे। ओह, त्यहाँ। नआत्तिनु, चार तला उक्लिसक्यो। चार तला अझ होला। अब फेरि हिँड्दै जानु त, नआत्तिकन हिँड्नु। उता उता ट्यार्सो हिँड्ने भए उता नि हिँड्नु त, उताबाट घुम्ने नि रहेछ। घुम्ने नि रहेछ त भान्जी, उता हिँड्नु त, उता घुमेर यता आउनु। उकालो हिँड्न गाह्रो भयो नि, उता घुमेर फेरि यतै आउने नि रहेछ। झ्यालबाट हेर्ने झ्याल नि रहेछ। ओहो, यो झ्यालबाट हेर्ने यही रहेछ। बेकार यत्रो खर्च गरेको झ्यालमा मात्रै। लिफ्टमा मात्रै खर्च, अनि भर्याङमा लिफ्ट छैन। सबै बन्द। कति वर्ष भयो लिफ्ट बन्द भइसक्यो? पाँच तला आयौँ हामी। पाँच तला उक्ल्यो।
अब कति तला छ अरू?
सानो भन्नुभयो होला, सास ठुन्निन्छ भन्नुहुन्थ्यो कि यत्रो ठुलो घरै। घरै छैन। ल, हावा खानु एकछिन।
मजाको हावा।
अलिक गर्मी गर्मी नि हुँदो रहेछ।
भाउजूले पछरा पछर गर्नु यहाँ आएर। दुई खन्ना उक्लिसक्यो होइन, नातिना अब एक खन्ना मात्रै छ।
मर्ने बेला भयो, झरेर हेर्नु जानुभयो भनेर आएको गरे।
त्यही बेला झन् लिफ्ट नि बिग्रिया रहेछ होइन। अनि बर 79 वर्ष पुग्नु लागेको बुढीहरू गाह्रो बिचरा यहाँ आएको छ नि। यो लिफ्ट यो के काम
हो त।
अरू बनाएर अनि बच्चा र बुढाबुढीलाई चाहिँ लिफ्टबाट जाने बनाइदिनु पर्ने थियो। यो सरकारलाई पनि अनुरोध गर्नु पर्ने कुरा भयो देखियो। अब भन्नु त सरकारलाई के भन्नुहुन्छ?
है, नाम पनि बिर्सियो आजकल त।
ल सरकारलाई तपाईँलाई के असुविधा भयो भन्नु त?
सरकारलाई के सुविधा हामीलाई दिने कि सरकारले नि?
लिफ्ट बनाइदिनु पर्यो होइन बुढाबुढी र बच्चाहरूलाई। अनि
लिफ्ट बनाइदिनु पर्यो हो भने बुढाबुढी नाना नानी हिँड्ने हो भने लिफ्ट बनाइदिनु पर्यो सरकार।
सरकार ला कडा आयो।
सुन्नुहोस् है सरकार, हामी घुम्न आएको हो, घुम्न आएर उकाल्न सकिन्न, अब आधा पनि कति छैन, माथि पुगेर झर्न कसरी?
होला।
यसो फ्यान पनि राखिदिन पर्छ बुढाबुढी नाना नानीलाई। सरकार के गरेको यो?
लिफ्ट बनाउनु पर्यो छिटो।
लिफ्ट बनाइदिनु पर्यो। म त आज आएँ मर्नुला, अब यो जनतालाई बनाइदिनु पर्यो।
बनाउनु पर्यो। अनि अरू नभए त्यो युवाहरूलाई भए त भयो होइन, बुढाबुढी र बच्चाहरूलाई लिफ्ट चाहियो होइन, बनाइदिनु पर्यो।
भन्न होइन, अरू नभए नि बुढाबुढी र बच्चालाई लिफ्ट हुनु पर्यो।
पर्यो, बिग्रियो भने बनाउनु पर्यो।
पर्यो,
लौ सरकार यो कुरा कहाँ पुऱ्याउने ल? प्रधानमन्त्रीलाई पुऱ्याउने?
पुऱ्याइदेऊ।
कहाँ पुऱ्याउने आमा?
यस्ता बुढाबुढीलाई त निःशुल्क पनि पाउनु पर्यो।
हो नि, निःशुल्क हुनुपर्ने हो नि, अनि भित्र हुनुपर्ने।
हामीलाई खानु मन लाग्यो, घुम्न मन लाग्यो, झर्न आएको है, आधामा बसिया छ। अब
त नि बिचराहरू यो बल्ल बल्ल यहाँ 13 फ्लोरमा आइपुग्नु भएको छैन। अनि लिफ्ट अरूभन्दा पनि बाल बच्चा अनि बुढाबुढीहरूलाई चाहिँ लिफ्टको बनाउने व्यवस्था हुनुपर्ने थियो होइन त? ल यो कुरा चाहिँ सरकारसम्म पुऱ्याइदिनु होला सबैले सेयर गरेर है त। दुई तला तिन तला नि उक्लिन सक्न कि भन्ने अवस्थाका आमाहरू अहिले यहाँसम्म आइपुग्नु भएको छ। सानो मान्छेलाई गाह्रो भयो, गाह्रो भयो भएको छैन। ए पनि बन्द, त्यसपछि लिफ्ट पनि बन्द, बुढाबुढी र बालबच्चालाई एकदम गाह्रो। के काम?
आमाहरू भर्खर आउँदै हुनुहुन्छ।
अन्त
ल, हामी घुमेर फर्किसक्यो त।
कम गाह्रो भयो त नि है, लिफ्ट बन्द। आहा बल्ल आइपुग्यो। अब जानु सक्दैन होला भन्ने आँट थिएन नि त तलबाट आउँदा होइन त? अब आँट गरेपछि के हुने रहेछ त, आइने रहन्छ त। अनि
अब झर्दा त त्यहाँ बस्दै झर्दै
ओह्राल्दै लटर्दै हिँड्ने गरे नि भयो हो। आमामामामामा आइपुग्यो त। यहाँ माथि आइपुगौँला भन्ने तपाईँलाई आशा थियो त? थिएन नि त, आइपुगेन त। अनि आँट गरेपछि के हुने रहेछ त, नहुने कुरा होइन त? ओहो ल अब हेर्नु उता हेर्नु, यताबाट सोह्र गरौँ। ल अब एकछिन हावा खाऊँ, पाउनु यताबाट हेर्नु हावा खाने। होइन तल आउनु, हेर्नु ऊ तल, ऊ शीतला हेर्नु त, तल हामी ऊ त्यो धारा ऊ आएको छ पानी, त्यहाँबाट भित्र छिरेको। यहाँ तल भुइँमा हेर्नु त, ऊ तल त्यो गोलो घर छ है, हो त्यहाँबाट छिरेर आएको हामी यहाँ।
बल्ल बल्ल आइपुग्नु भयो।
त नि गाह्रो। अब दुई तला तिन तलाबाट फर्किने होला भन्ने भएको थियो, भन्नुभएको थियो।
अनि अहिले यहाँसम्म आइपुग्नु भयो।
आइपुग्यो।
आँट गरेपछि के नहुने छ त होइन?
धरहराको शिरमा आइपुग्यो, अब भयो।
ओ उहाँ नि कति बलियो आइपुग्नु भयो। मेरो आमालाई ल्याउने भनेको सक्नुहुन्न। होइन, यस्तोमा हिँड्नु सक्नुहुन्न। यता फर्किनु।
धरहराको शिर। सास परेछ हिँड्दैन।
तरे खतरा। अहिले एकछिनपछि।
भक्तपुर भन्ने सायद यो
उता उता।
आज त घाँटी आन्न क्या,
त नि ल ल ल, ऊ सबैले सुन्नु भएको छ। ल कस्तो राम्रो है। ल ल, अझ एउटा रे अझ।
घाँटीले हुन्न के। सरकारलाई बस्ने उड्ने हाल्नु भन्ने भएर शिरमा
आमामा
भयो।
सोलोलो भयो। ऊ सातबाट रे। भान्जीको रहर पुग्यो होइन, माथि आउने पुग्यो भाइ। यानीमाया गीत गाउने रहर नि पुग्यो है।
देखाउनु नि लाग्छ, लाख लाग्छ।
ल लाग्न राम्रो छ, एकदम मिठो रहेछ स्वर। ल अब झरौँ, उताबाट जाने होला। यो माथि नि, ए माथिसँग त 22 तला रहेछ होइन, यहाँ त 20 तला रहेछ। अब तल झर्ने यताबाट छ, यताबाटै घुम्ने होला। यतैबाट जाऊँ हिँड्नु।
अब हामीहरू पिपल्स पिङ्क प्लाजाहरू जाऊँ।
मिठो। के एकछिन बस्ने, हावा खाने होला त, खाने भए खाऊँ।
एकछिन खाने खुट्टा पाटिएछ, बस्ने छैन, खुट्टा पाटिएछ,
जाऊँ हिँड्नु त नि। तल बस्दै बस्दै जाऊँ ल, तल गएर बसौँ ल।
अहिले बेलुकालाई राखे हुन्छ गला।
गरती।
बेलुका
यत्रो उकालो उकालेको सास पऱ्यो भने
अनि होइन, राम्रो राम्रो रहेछ गला बाबै। क्यासेट निकाल्ने थिएँ बेलुका कोराटी भिडियो गरेर म युट्युबमा हाल्नु पर्यो भान्जीको गीत।
आजकल त भाँचेको नि।
बेलुका बियर खाने, त्यहाँबाट मासु पोल्ने होइन, र मिठो स्वर निकाल्ने। ल हेर्नु त, दुई तला नि जान्छ किनभने आँट हरेस खाएको मान्छेहरू यहाँ धरहराको, अनि यहाँ यत्रो 20 तला माथि आएर तल झर्न सफल।
बस्छु भनेको थिएँ कि तँलाई।
अनि यो लिफ्ट कामै रहन्छ, यस्तो खिया लगाइसकेको छ। अब के अरे बालबच्चा र वृद्धहरूलाई चाहिँ यस्तो व्यवस्था गर्दै हुन्थ्यो सरकारले होइन, यस्तो अलि भएन, खर्च मात्रै धेरै भयो। बिचरा यस्तो बुढाबुढी हिँडेर आउनु परेछ होइन, गाह्रो भयो। ल गाह्रो भयो। उहाँहरू नि दुई तला नि उक्लिनु सकिन्न भनेको आइपुग्नु भयो यहाँ।
मम्मी आमाहरू हेर्नु त्यहाँ पुगेर पनि झरिसक्नु।
अनि अन्त नि यहाँ आमाहरूलाई देखाइदिनु त कसरी उहाँ पुगेर आउनुभयो। भाइ थाकेको हो?
काम छैन, ब्रोइलर कुखुरा भन्दा नि बढी।
हो।
84 गरेको मान्छे त हिँडेछ।
84 गर्ने बेला भए मान्छे ऊ यहाँ माथि 20 तला आएर यानीमाया गीत गाएर तल झर्दै। ए गीत गाउनु रे भान्जी, ऊ झर्दा गीत गाउनु रे आमाले भनेको। ल यहीँ गीत गाउने हुन्छ।
हिँड्दा सास परेछ।
अनि एकपल्ट गीत गाइदिनु रे। मन पर्यो रे गीत।
मन पर्यो मलाई।
ल एकपल्ट गीत गाइदिनु।
मरिन्छ कि बाँचिन्छ भने आइपुग्यौँ के डर।
आहा, आमामामा कति राम्रो स्वर हो। क्यामेरा मात्रै छ नि सबैको हातमा होइन, ताली बजाउने छैन। आया। एकछिन मान्छेहरूलाई सुनसान पारिदिनु भयो। गीत सङ्गीत भन्नेको पावर यति धेरै हुन्छ कि। 200को मायाले नि चढ्नु पर्यो होइन त?
पछि नपुगी उब्रिन पऱ्यो परेन?
पर्यो नि कहाँ, नत्र 200 खर्च गइहाल्छ।
त्यसै हुन्छ 200।
हो नि, 200को मायाले नि चढ्नु पर्यो। बाबरे, 2-3 तलाबाट फर्किने भने मान्छेहरू 20 तला पुगेर फर्किन सफल। अब भाइरलै हुन्छ होइन? अँ त नि, बालै फरार। अनि
भात बोरी र अझ बोरा 2-3 दिन
अनि त्यो क्यामेरादेखि चाहिँ नन्द भाउजू, अनि नन्द पो झन् जेठो, भाउजू झन् सानो। सानो, अन्त फेरि हिँड्नै नसकेको। भान्जी नाता पर्ने। सक्यो, उता फर्काइदिए, यता जान्दिनन्।
यताबाट होइन।
अब यता अब 4 नम्बर गेटबाट जाऊ भन्दै थियो।
अनि फोटो खिचिहालिन हेर्दा।
अलि उता घुम्ने होला। ल एकछिन हावा खाने, त्यसपछि एउटा गीत दन्काएर जाने।
पहिलाको मम्मी, पहिलाको त संरक्षण गरेर राख्नु।
ऊ यो पहिलाको देख्नुभयो, पहिलाको धरहरा।
देखेको
यो
हो भन्थ्यो कि नानीले हो भन्थ्यो।
ल बस अब एकछिन हावा खाने। पानी ल्याउनु पाए पानी खानुहुन्थ्यो है माइली।
यहाँ किन्न मान्छे बाहिर त बेच्थ्यो।
बाबै, ऐ झन्डै लुङ्गी पुस कस्तो शीतल।
मान्छे पनि मरे त।
लट्ठी छ ल्याइन त बिग्रेको थियो। अँ त नि भाइरल भयो नि त है भान्जी, भाइरल भएर पैसा कमायो भने त फेरि नन्ना भाउजू भाग्ने पैसा समातेर। आया।
खोजिदिने
अँ
घर सर।
ल त ऊ माथिबाट देख्ने यी हेर, यही हो नि। ल ऊ त्यहाँ फोटो खिच्ने, हिँड्नु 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 त। हामीलाई नि खिचाए मैले, तर सेन्ड गरेर न युट्युबमा हाल्नु पर्ला।
भिडियो बनाउनु, फोटो खिच्ने।
भिडियो नि गर्न उतै गएर फोटो खिचौँ ल। उही पानीमा पर्नु लाग्यो त। फोटो छैन, फोटो नखिच्ने, ढिला हुन्छ अब यही क्यामेराबाट, आफ्नै क्यामेराबाट खिच्ने।
ल बाई बाई।
ऊ सबैले चिन्नु लागिसक्यो यी, जम्मैले बाई बाई भन्नु लागिसक्यो यी, भाइरल भइसक्नु लाग्यो गीत।
अब बुढी बुढीलाई
लान्छन्। ल अब फोटो खिच्ने हट्या उभिनु अनि पक्नु आमाजु, उहाँहरूले खिचिदिनु नि।
यता खुलाउन लिन्छु। ल ल तपाईँलाई अब यता फर्किनु।
यतिकै एउटा।